थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियोको कन्टेन्ट।
ऊ तल सम्झनाको पत्रहरूलाई पनि उकाउँदै जानेछौँ। यो खेतको फाटहरू देख्दा तपाईँहरूलाई पनि सम्झना आउँछ होला।
पक्कै पनि मलाई थाहा छ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियोको कन्टेन्ट। तपाईँहरूलाई म अलिकति थोरै मौखिक जानकारी पनि गराएँ भिडियो देखाउनुभन्दा अगाडि। विशेष त आजको अब मेला चाहिँ ऐतिहासिक मेला हो, यसको आफ्नै इतिहास छ, आफ्नै विशेषता छ होइन। यो चाहिँ धेरै पहिलेदेखि अब म त जन्मिँदै यो लागेको मेला हो, हामीले सानोमै कति गयौँ गयौँ होइन, पहिले कति ठुल्ठुलो लागेको हो। यसको आफ्नै इतिहास छ, आफ्नै विशेषता, सांस्कृतिक परम्परागत विशेषताहरू छन्। यसमा अब के भन्छ, आज हामी पनि जानु आँटेको, जानु आँट्दै चाहिँ छौँ होइन, गइसकेको छैन, जानु आँट्दैछौँ। अहिले म हिँड्दैछु बाटोमा। यसको अब तपाईँहरूलाई म एकदम उत्साहित छु, तपाईँहरू पनि जानुभएको होला पहिले पहिले, कतिपय गएर पनि देश विदेश कता कता हुनुहुन्छ होला। अझ विशेष भिडियो चाहिँ तपाईँहरूको लागि हुनेछ होइन। तपाईँहरूलाई म भिडियो चाहिँ तर दुई पार्टमा म तपाईँहरूलाई देखाउँछु। जाँदाखेरि पनि हामी चाहिँ विशेष 3-4 भाइ चाहिँ हामी हिँडेर जाने प्लान गरिरहेको, नजिकै हो नि त, 1 घन्टा जति लाग्ने। अनि तपाईँहरूलाई त्यो पहिले तपाईँहरू जानुभएको बाटो होइन, त्यो जसरी अब हिँडेर जानुभएको थियो, पहिले त गाडी त्यति हुँदैन थियो, हिँडेर जानुहुन्थ्यो। त्यो हिँडेर गएको पलहरूलाई म सुकेको त्यो सम्झना होला, तर त्यो सम्झना हराइसकेको होला तपाईँहरूमा। त्यो सम्झनालाई म पत्र पत्र उकाइदिने कोसिस गर्नेछु। त्यो बाटो अब पुरानो बाटो पनि छैन है फेरि, पहिलेको जस्तो रोडै रोड छ, पुरानो बाटो अर्कै थियो पहिले होइन, गोरेटो बाटोहरू। तर पनि तपाईँहरूलाई ती ठाउँहरू, तपाईँहरूले कुर्लिँदै हिँडेको ठाउँहरू होइन, तरिमाको हात पक्रेर पालम गएको ठाउँहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्छु पहिलो क्लिपमा, ए मतलब पहिलो पार्टमा। र दोस्रो पार्टमा चाहिँ हाम्रो हुन्छ मेला मात्रै, त्यहाँ मेलाभित्रको कुराहरू मात्रै आउँछ। तपाईँहरू कुरेर बस्नुहोला, उत्साहित पनि हुनुहोला, म झन् अति उत्साहित छु होइन। अब हामी केही छिनमा जान्छौँ अहिलेलाई। ल फाइनली गाइस फेरि पनि स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म रेडी भएँ, छैन त्यस्तो राम्रो, म नर्मल मान्छे हो। त्यहाँदेखि अब अहिले मैले भतिजलाई पर्खिरहेको छु, भतिज चाहिँ आउँदैछ। अनि अब हामी जानु आँटेको भनौँ न। अनि तपाईँहरू कतिको जानुभएको छ कार्तिके गजुरमुखी मेला, भनिदिनु होला कमेन्टमा, आफूले गएको अनुभवहरू सेयर गरिदिनु होला। साथै कहाँ कहाँबाट कुन कुन ठाउँबाट यो अब आजको भ्लग चाहिँ हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला, तपाईँलाई मेरो अनुरोध। ल अब हामी लाग्छौँ, तपाईँहरूलाई थाहा छँदैछ कार्तिके त्यहाँनिर गजुरमुखी धाम छ, त्यो धामको पनि आफ्नै किंवदन्ती विशेषताहरू, ऐतिहासिक विशेषताहरू छन्। ती कुराहरू तपाईँहरू हामी सबैलाई थाहा छ। म भरै त्यहाँको स्थानीय दाईहरूसँग यसो जम्का भेट भयो भने म त्यस विषयमा पनि कुरा कोट्याउँछु होइन। भेट भएन भने अब मेला हो नि त, कहाँ कहाँ के के हुन्छ, भेट भएन भने म सक्दिनँ, त्यो जानकारी गराउन सक्दिनँ होला सायद। तपाईँहरू प्रतीक्षा चाहिँ गरिराख्नु भन्दै अब हामी अन्य क्लिपमा भेटौँ। घाम चर्को छ, त्यो ठाउँ गर्मी ठाउँ हो, त्यसैले अहिलेलाई यति। अब हामी अन्य क्लिपमा भेटौँ। हस् त। ल गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई। हामी सबै भेला भएर अहिले चाहिँ हामी जानेछौँ। ल केटा एकचोटि यो हान, यो स्टिकर लाउँछु नि। ल अहिले हामी जाँदैछौँ, तपाईँहरूलाई हामी गएको त्यहाँ तपाईँहरूको त्यो छ नि, तपाईँहरू कतिजना पहिले जानुभएको होला होइन, हिँडेर बाटो हेर्दै हेर्दै तपाईँहरूलाई त्यो सबै देखाउँदैछौँ, देखाउँदै तपाईँहरूको त्यो सम्झनाको पत्रहरूलाई पनि उकाउँदै जानेछौँ। तपाईँहरू मलाई र मेरो टिम अथवा हामी सबैलाई फलो गरिराख्नु होला, हेरिराख्नु होला भिडियो। ल अब हामी अन्य क्लिपहरू हुँदी मजाले हेर्दै हेर्दै जान्छौँ है त। अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो के भन्छ यसलाई, कान्छाबरमा छौँ। अब हाम्रो तल खामरे अब बर आउँछ,
तल फिजारा आउँछ, उता मालबासी हुँदै तल झर्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला, हामी खिच्दै खिच्दै जान्छौँ। फाइनली अहिले चाहिँ हामी हाम्रो खामरे बाटोको ओह्रालो झरिसकेर तल खोलामा हाम्रो फुङखोला तरेर यतापट्टि रोडमा उभिरहेछौँ। केटाहरू यता छन्। जाने मेलामा जाने क्रममा हाम्रो अगाडि चाहिँ अहिले एउटा पुल बनिँदैछ, झुलुङ्गे पुल। ठ्याक्कै हाम्रो यो माङ्सेबुङ 1 र फाकपोक्थुम 5लाई जोड्छ यो पुलले। त्यो तपाईँहरूलाई म अलिकति देखाउँछु। अब तपाईँहरू पहिले हिँडेर जाँदाको गोरेटो बाटोहरू र अहिलेको पनि त्यो डिफ्रेन्टहरू छुट्याउँदै गर्नु होला तपाईँहरू, अनि कमेन्टमा भन्नु होला होइन। पुल चाहिँ यहाँ तल हो बनिँदै गरेको। यहाँ गिटी कुटाइ हुँदै रहेछ, गिटी यहाँ कुटेको रहेछ, यहाँ भेला पार्नु भएको रहेछ। यहाँ एक दिन हाम्रो पनि श्रमदान गरौँ भन्ने सल्लाह धेरै पहिलेदेखि भएको, तर हामीले गर्नु चाहिँ सकेका छैन। त्यो के के प्राविधिक कुराहरू के केले अल्झाइरहेछ। प्राविधिक कुरा भन्दा पनि मेन कुरा अब सरसल्लाह हो होइन, कोअर्डिनेट हो, टिम म्यानेजमेन्ट हो है, ती कुराहरूले अल्झाइरहेछन्। ठिकै छ, हामी एक दिन आउँछौँ नै यहाँ। अब पक्कै पनि केही हामीले पनि गर्ने कामहरू छन् होला। तपाईँहरूलाई म अब अलिकति देखाउँछु। यहाँ पुल निर्माणाधीन अवस्थामा रहेको पुल हो। हामी माथि हाम्रो फाकपोक्थुम यता पर्छ नि त, यो फाकपोक्थुम 5 पर्छ, यता चाहिँ म उभिएको चाहिँ माङ्सेबुङ 1 हो। यो दुईवटा वडालाई जोड्ने पुल भनौँ न। ल फाइनली गाइज, अहिले चाहिँ हामी यो टोटोलाको बोट हाम्रो अगाडि छ, मेरो अगाडि युजन भाइ। टोटोलाको बोट छेउमा डाँडामा आइपुगेको। यो गोठ चाहिँ हाम्रो सुन्दर दाईको हो। यहाँबाट हाम्रो फाकपोक्थुम 5 पर देख्न सकिन्छ होइन। एकदम यो बाटो चाहिँ एकदम हामी आएको चाहिँ यहाँ माथि हो, यो बाटो यो कालोबाट। फाकपोक्थुमको यतापट्टिको यो हाम्रो 5 नम्बरको चाहिँ खरबारीहरू हो यिनीहरू। यता हाम्रो सिमलेखेत, यो पारी सिधा, अनि माथि खामरे हामी त्यही बाटो आएको। अब चाहिँ हामी यहाँ फिजारा डाँडामा एकछिन त्यहाँ पनि म निस्किन्छु भिडियो हल्का बनाउँदै। त्यहाँ चाहिँ अब सुब्बाहरू हो नि त उहाँहरू पहिलेको, मेरो बुढो माउली पनि हो उहाँहरू। त्यहाँ पनि यसो खिच्दै खिच्दै जाने भन्ने प्लान हो। लगाइ हेर्दै गर्नु होला है त। म चाहिँ लगाएर यता छिरेँ, त तिमीहरू तलबाट आऊ ल। यहाँ म हाम्रो दाइ भाउजूलाई भेट्छु। हाम्रो आशेले खै कोही हुनुहुन्न कि क्या हो? यो त भाउजू हुनुहुँदो रहेछ। सेवारो भाउजू, स्वागत छ मेरो भिडियोमा। खै मिलनेहरू छैनन् कोही पनि? आमै अघि ए ल गाइस, ए ल ल गाइस, म चाहिँ यहाँ फिजरामा निस्केँ हाम्रो दाजु दाइ भाउजूहरूकोमा। यताको घर चाहिँ मेरो एकदम बचपनको साथीको घर हो। अहिले ऊ चाहिँ तल झापामा के भन्छ हाम्रो गजुरमुखी फ्रेस हाउस खोलेर बसिएको छ। एकदम राम्रो छ व्यवसाय उसको। हजुर थियाङमा के अरे केही पनि हुँदैन भाउजू। यहाँ हाम्रो गोपाल भतिज कहाँ गएछ? भतिज हेलो, खोइ खै हाम्रो योगेश भतिज। ए भाउजू, लु भाउजू यता भिडियोमा हेर्नु एकचोटि, यता
कसलाई भिडियोमा हेर्नु?
यता।
म काम गर्दैछु।
ल गयौँ ल त्यसो भए। होइन जाने, हामी थुप्रै छौँ नि त। यो अब हजुर माथिको खाना नि खाने त। ल फाइनल्ली गाइज अहिले चाहिँ हामी यो माथिको यो पिपल डाँडा, त्यो डाँडा कटेर तल यतापट्टि झर्दैछौँ। अब यहाँ पर आउँछ मालबासी, यहाँ पर मालबासी, त्यहाँदेखि ठ्याक्कै कहाँ हो भने बजार अलिक नदेखिँदो रहेछ। यो डाँडाको ठ्याक्कै उतापट्टि चाहिँ बजार पर्छ, नजिकै छ, खासै टाढो त छैन। हाम्रो बजार जाने यात्रा एकदम रमाइलो हुँदैछ। हामी जाँदैछौँ सबैजना उक्लिँदै उक्लिँदै। तपाईँहरू पनि हेर्नुहोला यो बाटो। तपाईँहरूले पक्कै पनि पहिले तपाईँहरूको वयसमा होइन हिँड्दाखेरि देख्नुभएको हो, हिँड्नुभएको होइन। यहाँनिर पुरै आफ्नो धान नाचेको सोल्टिनी को कुरा गर्दै उकालो आएको, काँधमा स्टकट लाएर यस्ता पलहरू तपाईँहरूको पक्कै पनि थुप्रै थुप्रैहरू छन्। तपाईँहरूले पुनः यो ठाउँलाई, यो बाटोलाई हेरेर ती पलहरूलाई, दाजु सेवारो, ती पलहरूलाई तपाईँहरूले पुनः सम्झिनु चाहिँ सक्नुहुन्छ है त। ल हामी यतिखेर मेला जाने क्रममा फिजारा खोल्सा भन्ने एउटा सानो खोल्सामा आइपुग्दैछौँ। अगाडि छ, हाम्रो अगाडि छ खोल्सा चाहिँ। एकदम रमाइलो हुँदैछ हाम्रो मेला गई भनौँ न। गर्मी गर्मी छ, पुरै पसिना आएर हो। म त खल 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 भइरहेको छु। यता हाम्रो केटाहरू चाहिँ के भइरहेछन्? ओ केटा हो, मजा आउँदैछ? ओके छ त, तर यहाँ म लड्छु अहिले। ल अब यहाँदेखि हाम्रो उता मालबासी आउँछ, त्यहाँ हाम्रो उर्वशीको घर हामी एकछिन हेर्छौँ। हाम्रो आशिष भाइको घर। सम्झना। ल यतिखेर हामी चाहिँ मालबासे भन्ने ठाउँमा आइपुगिरहेको छौँ। अब यहाँदेखि पर चाहिँ मेन रोड आउँछ, म्याङ्सेबुङ एकको माथि ठाडो जाने, यो चाहिँ हाम्रोतिर जाने रोड हो होइन। यहाँ यो बाटोमा हिँडिरहँदाखेरि यहाँबाट तल हेर्दाखेरि ठ्याक्कै हाम्रो मसँगै पढ्ने हाम्रो उर्वशी योङयाङको घर आउँछ, हाम्रो आशिष भाइको। हाम्रो उर्वशीहरू आशिषहरू हामीसँगै पढेको डुलेको, उहाँहरूको बुवा हुनुहुन्न, अहिले आमा हुनुहुन्छ होला घरमा। ल उर्वशी हेरे, अब तेरो गाउँमा म आइपुगेँ। के भयो अरे? धुलो।
यो फर्मलमा त लु यसो धुलो टाँसिन्छ क्या।
साथी हो, फर्मल भनेको फर्मलै हो क्या,
तर फेरि यसो गर्दा फर्मल त
नयाँ, त्यसो गर्दा नयाँ।
सत्य हो नि त।
ल गाइस यहाँदेखि उता चाहिँ हाम्रो के सिम्लेटार भन्छ नि केटा, यहाँदेखि उता, यहाँदेखि पर चाहिँ हाम्रो सिम्लेटार पर्छ, तल चाहिँ माथि पाटी गाउँ पर्छ। गाडी आउँदैछ तलबाट।
यतिखेर चाहिँ हामी ठ्याक्कै हाम्रो माङ्सेबुङ एकको पुछार पार्टीको यता कता कुनपट्टि पर्छ, यो उत्तरै साइडपट्टि सिम्लेटार भन्ने ठाउँ ओह्रालोमा हामी झर्दैछौँ रोडमा। गाडीहरू एकदम मान्छेहरू है गएको गएकै गएको गएकै है। हामी चाहिँ कति बेला मेला पुगेर त्यहाँनिर हेर्नु जस्तै भइरहेछ,
खुट्टा
त्यस्तै भइरहेछ होइन। एक्साइटेड भएर हामी जाँदैछौँ। त्यो मान्छे गएको देख्दाखेरि गर्मी गर्मी छ यता मौसम चाहिँ। हावा त के भन्नु भन्नु नि, यो त यति मिठो हावा त जीवनमा खाएको थियो। ल यतिखेर चाहिँ हामी ठ्याक्कै यो मेन रोड छोडेर अब हामी यता सर्टकट लाग्छौँ। यता चाहिँ हाम्रो सरकारी जङ्गल छ, सखुवागारी, के भन्छ सालगारी के भन्छ होला यसलाई।
ए दुईटा
यहाँबाट हामी तेर्सो लाग्छौँ, केटाहरू अगाडि हिँड्दैछन्, म पछाडि छु। यहाँनिर बस्ने ठाउँ पनि चौतारा पनि राम्रो बनाइएको रहेछ।
उसलाई मात्रै गरेको थियो होइन, कसले युज गर्छ होला?
बाटो खनेको रहेछ नि त केटा होइन? केटा हो, बाटो खनेको रहेछ नि त यहाँ त होइन?
तल ओह्रालोमा पानी।
ल फाइनली अहिले चाहिँ हामी यो सालघारीको ओह्रालो टुकु टुकु झर्दैछौँ सबैजना। यहाँबाट चाहिँ तल बजारलाई हेर्न देख्न सकिन्छ, ऊ तल कहाँ भने यहाँनिर यो बजार चाहिँ, तर पहिलेको जस्तो बजार त्यो डेढाहरू देखिँदैन। हुन त अब पहिलेको मेला लगाएर अहिलेको मेला लगाएर फरक छ, मान्छे नै छैन गाउँमा मेन कुरो होइन देशमा, त्यसैले पहिलेको जस्तो लाग्दैन, तर लाग्नु चाहिँ लाग्छ। फेरि घुर्छन् होला पछि, हाम्रो अब अलिक राम्रो राम्रो हुँदै गएपछि यो मेलाहरू घुर्न सक्छन्, तर तत्कालमा चाहिँ त्यस्तो राम्रो छैन। अब चाहिँ हामी ठ्याक्कै लाम्फेवा खोलामा झर्छौँ, त्यस पछाडि हामी त्यो फेसरेपाको धानबारीको दृश्य हेर्दै हेर्दै अगाडि बढ्छौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै यो सालघारीको पुछार लाम्फेवाको अलिक मासतिर झर्दैछौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै लाम्फेवा खोला कटेर यता फेसरेपा पुगेको छौँ। फेसरेपा चाहिँ यहाँ तल हो, यहाँ तल को खेतलाई फेसरेपा भन्छ, तल दह छ एउटा राम्रो, त्यसलाई फेसरेपा भन्छ होइन। हामी चाहिँ एकदम रमाइलो गर्दै गइरहेछौँ। के अरे के भनेको है?
ए होइन, म तपाईँलाई अहिले एकछिनमा भन्छु।
ए अनि हाम्रो अगाडि चाहिँ ठ्याक्कै है यस्तो राम्री राम्री तरुनी भनौँ कि बहिनीहरू भनौँ होइन, के भनौँ, जाँदै हुनुहुन्छ। हामी पनि एकदम एक्साइटेड भएर जाँदैछु बजारमा। मान्छेको ओहोरदोहोर अलिक चहलपहल बढिरहेछ।
आज नेट चाहिँ अनिवार्य चाहिन्छ होइन, त कस्टमरले सब्सक्राइब।
के अरे यो बाटो पनि पिच बनिएको रहेछ यहाँ। यसको फिनिसिङ भएको छैन नि त, कहिले गयो?
म त ढले ढले ढले
हान्दैन अनि एकचोटि। ओइ ए दाजु लो ढले ढले हान्दैन,
ढले ढले, म त अगाडि ढले ढले, म त ढले ढले।
हान्दैन एकचोटि।
सुरुमा तपाईँले यस्तो नि त, यस्तो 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 नि अगाडि टक्क। अब यता
म त ढले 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 धन्नै ढले।
यतिखेर चाहिँ हामी मेलामा जाने क्रममा एकदमै राम्रो राम्रो दृश्यहरू अवलोकन गर्दै जाँदैछौँ। रमाइलो पनि भइरहेछ, साथीहरू एकदम मजाले इन्जोय गर्दै हिँड्दैछौँ हामी। त्यस्तो हतार पनि छैन हामीलाई, त्यस्तो हामी ढिला सुस्ती पनि छैन, मात्रै इन्जोय गर्दै हिँड्दैछौँ। यो खेतको फाटोहरू देख्दा तपाईँहरूलाई पनि सम्झना आउँछ होला। पहिलेको पुरानो बाटो चाहिँ तल थियो, यो खेतको डिलको तल्लोपट्टिबाट। अहिले चाहिँ यो बाटो यो चाहिँ चेन्ज भएर बाटो यो आएपछि भनौँ न चेन्ज भयो भन्दा पनि त्यहाँदेखि चाहिँ यो माथिबाट हिँडिन्छ। पहिले चाहिँ तलबाट हिँडिन्थ्यो, यो खेतको तलबाट बाटो थियो, एकदम डेन्जर बाटो। अनि एकदम इन्जोय मजाले हामी जाँदैछौँ। तपाईँहरूले देखिरहनु भएको छ होइन। केटाहरू तर्सिन्छ नै।
अहिले जाने मिलिन हो।
ओ त्यहाँबाट देखिँदो रहेछ नि त भाइब्स त, बल पोखराको भाइब्स आउँछ त यार। ल अहिले चाहिँ गाइज हामी हाम्रो गजुरमुखी धामको काखमा आइपुग्यौँ। हाम्रो मेलामा लगभग आइपुग्यौँ। माथिल्लो चोकमा यहाँ माथि चाहिँ अलिक पुगेका छौँ हामी मेलामा चाहिँ। तल गाना बज्दैछ ग्राउन्डमा, आज फाइनल पनि हो यहाँ फुटबलको। यहाँ मेलामा मान्छेहरू पुरै बाटोले नै राम्रो भाइब्स दिइरहेछ आज। मेलामै पुग्दा कस्तो हुन्छ हेरौँ।
नेपाली आएको छ क्या?
गीत हौ त्यो पनि होइन, नेपाली परान हुँदैन। ल पुग्नु थालिस् त।
मधुले गर्दा नि पोखरी पोखरी पोखरी। त्यही भएर म बब्ला राज्य अरे नि। म त
साथी हो धेरै पोल नखोलौँ होइन, क्यामेरा अन छ नि फेरि। ल
म त बोल्दिनँ नि, म त आज त सोझो।
छन्न म त लम्पते सुरती।
गोरेको पो त नि के थियो होला, बाटोबाटै सक्थ्यो सबै कुरा।